मनोहरा फाट स्थित गोकुल बाँस्कोटाको निवास पर्यो निशानामा, भयो एका बिहानै बम विस्फोट। घटनास्थलबाट प्रहरी भन्छ जारी छ अनुसन्धान।
8 बजेतिर यहाँ चाहिँ विस्फोटन भएको भन्ने सूचना प्राप्त भयो। सूचना प्राप्त भइसकेपछि हामीले ड्यामेजको असेसमेन्ट गर्दाखेरि के देखिन्छ भन्दाखेरि पूर्व सञ्चारमन्त्री गोकुल बाँस्कोटाज्यूको निर्माणाधीन घर, यो लोकन्थली स्थित निर्माणाधीन घरको चाहिँ पूर्वपट्टिको पर्खालमा नजिकै राखेर विस्फोटन गराइएको अवस्था र त्यो विस्फोटनको कारणले गर्दाखेरि पर्खालमा क्षति पुगेको छ र घरमा सामान्य क्षति पुगेको छ। तर वरिपरि रहेका घरहरूको पनि सिसाहरू चाहिँ विस्फोटनको कारणले गर्दाखेरि फुटेको देखिन्छ र साथै एउटा पार्किङ गरेर राखेको अम्नी भ्यान छ, त्यो अम्नी भ्यानमा चाहिँ विस्फोटनको त्यो धक्काको कारणले गर्दाखेरि त्यसको बडीमा केही क्षति भएको छ र अनि सिसाहरू फुटेको अवस्था छ। अब हामीले हेर्दाखेरि जुन विस्फोटनको कारणले क्षति भएको छ, अब क्षति चाहिँ त्यस्तो ठुलो खालको क्षति चाहिँ भएको छैन र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो घटनामा मानवीय क्षतिहरू केही पनि छैन, घाइते पनि छैन, अन्य किसिमको चोटपटकहरू पनि छैन। यो विषयमा चाहिँ हामीले अनुसन्धान गरिरहेको विषय भएकोले अहिले तत्कालै मैले तपाईँहरूलाई चाहिँ शङ्कास्पद वस्तुहरू के के फेला पर्यो भनेर भन्न सक्ने स्थिति छैन।
देश कोरोना भाइरस कोभिड-19 को खतराले त्रसित भइरहँदा फेरि राजधानीमा बम विस्फोटको थप भय र त्रास। नबिथलियो शान्ति, नबिथलियो शान्ति। राजधानीमा फेरि एकपटक बम विस्फोटको झट्का। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाको निजी घरमा बुधबार शक्तिशाली बम विस्फोट। भक्तपुरको मनोहरा फाँटस्थित बाँस्कोटाको घरको पर्खाल सिसामा एक गाडीमा क्षति। प्रहरी जिल्ला कार्यालय भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधान नेतृत्वको टोलीद्वारा घटनास्थलको अनुगमन। विस्फोटबाट बा 19 च 4781 नम्बरको निजी भ्यानको सिसामा पनि क्षति। पूर्व मन्त्री बाँस्कोटाको घरसँगै रहेको कुबेर केसी र कपिल घिमिरेको घरमा पनि क्षति। बाँस्कोटाको घर क्षेत्रमा मंगलबार दिनभर प्रहरी गस्ती रहे पनि बुधबार भने प्रहरीको गस्ती नभएको मौका पारेर बम विस्फोट गराइएको स्थानीयवासीको भनाइ। बाँस्कोटा मन्त्री भएदेखि नै भक्तपुरको बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा बस्दै आएका कारण बाँस्कोटा पूर्ण सुरक्षित। सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डद्वारा बम विस्फोटको कडा शब्दमा भर्त्सना। बम विस्फोट गराउनेहरूलाई अपराधी र आतंककारीको संज्ञा। संलग्नलाई पक्राउ गरी कडा कारबाही गर्न अध्यक्ष प्रचण्डद्वारा विज्ञप्ति मार्फत सरकारसँग माग। बम विस्फोटको जिम्मेवारी नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको प्रतिबन्धित नेकपाद्वारा स्वीकार। विभिन्न 10 आरोपसहित बाँस्कोटामाथि कारबाही गरिएको घटनास्थलमा भेटिएको पर्चा मार्फत दावी। सामाजिक सञ्जालमा बम विस्फोटको प्रकरणको कडा आलोचना र विरोध। विप्लव नेतृत्वको नेकपाको हिंसात्मक गतिविधि आपराधिक भएको दावी। पूर्व सञ्चार मन्त्री बाँस्कोटाको निर्माणाधीन घरलाई लक्षित गरेर विस्फोट गराइएको घटनामा संलग्न रहेको आशंकामा एकजना पक्राउ। पक्राउ पर्नेमा प्रतिबन्धित विप्लव समूहको नेकपा भक्तपुर जिल्ला कमिटी सदस्य देव गुरुङ। सरकारद्वारा प्रतिबन्धित विप्लव नेकपाका विरुद्ध सरकार अझै कठोर रूपमा दमनमा उत्रिने संकेत।